हामी यो खुसी प्राप्त गर्नका निमित्त धेरै प्रयत्नरत छौँ र प्रयत्नरत हुँदै गर्दा पनि कुनै कुनै कानुनका व्यवधान, प्रक्रियाका अप्ठ्यारा, विविध कारणले गर्दाखेरि हामीले चाहेको समयमा चाहेको कुरा हुन सकिरहेको छैन। तथापि पनि यो वडा हुप्सीकोटको वडा नम्बर 3लाई 124 जनालाई पूर्जा दिने भनी हामी सबै तयार पारेका थियौँ। राजस्व बुझाउन असमर्थ अथवा अशक्त 22 जनाको अशक्तताका कारणले अहिले 102 जनालाई उपलब्ध गराउँदैछौँ। तथापि पनि यो पनि प्रयत्न एकदमै मतलब खुसीकै क्षण हो। यो क्षणमा पुग्नका निमित्त अहिले हामीले वडाले के अरे यो आयोगले सुरुदेखि लगत सङ्कलन गर्न थालेको भएदेखि अहिले हुने थिएन, यो प्रक्रियागत एक वर्ष लाग्थ्यो। तर योभन्दा विगतका आयोगहरूले को पालामा लगत सङ्कलन गरिएको थियो, नाप नक्सा गरिएको थियो, सत्यापन प्रमाणीकरण गरिएको थियो। यी सबै काम केही काम गरिसकेका हुनाले अहिले हामीलाई यो वडामा 4 महिनाको अन्तरालमा हामी आयोग गठन भएर काम गर्न लागेको 4 महिनाको अन्तरालमा पूर्जा दिन सामर्थ्य प्राप्त भएको छ। त्यसकारणले यस्ता सामर्थ्यता प्राप्त भएका ठाउँहरूमा धेरै अझै पनि ठाउँ छन् र यी ठाउँहरूलाई हामीले अहिले तपाईँले चाहेको जस्तो 5-7 हजार पूर्जा बाँड्न हामी कोसिस गरेका थियौँ, तर पनि केही व्यवधानका केही अप्ठ्याराका कारणहरूले हामी यो गर्न सकिरहेका छैनौँ। भोलिको दिनमा यो महिनाको 1500, 2000 अथवा त्योदेखि माथि 5000 पूर्जा बाँड्न सक्ने हैसियत बनाएनौँ भने हाम्रो यो नवलपरासीको 35,000 समस्या समाधान हुन सक्दैन। त्यसकारण यो गतिलाई तीव्र रूपमा लैजानुपर्छ र यो हुप्सीकोट गाउँपालिकामा धेरै ठुलो समस्या अरू ठाउँमा जस्तो वन क्षेत्र, मध्यवर्ती क्षेत्र को समस्या, पानीघाट, गौचरण लगायतका समस्याहरू कम छन्। यहाँ एउटा सार्वजनिक भएको एक नम्बरमा एउटा समस्या छ र विगतका आयोगले काम गरेको, बसोबास अरूकै गरेको, के अरे प्रमाण अर्कैको भएको यस्ता द्वैत स्वामित्व, द्वैत कुरा भएका कामहरू छन्। यो कामहरूलाई पनि हामीले प्रक्रियागत रूपबाट गएर नियमसङ्गत तरिकाले यसलाई पार लाउने सामर्थ्य गर्दछौँ र आजको आजै भोलिको भोलि नहुन सक्छ, यसको प्रक्रिया केही लामो हुन सक्छ। त्यसकारण प्रक्रियाको लागि यहाँहरूले धैर्य गरेर सहयोग गरिदिनको लागि अनुरोध गर्दछु।